My God.
ठीक है, 9 तारीख को आएगी गाइस, आप लोग के सामने देख लेना।
9 तारीख को चिन्टू आउनु।
बस जरूर, मतलब आप लोग खुद देख लेना, मैंने अभी कुछ रिवील नहीं किया हूँ, बस आप लोग को इतना बुलाऊं ना, पर ये भी कुछ अरे है, आप लोग देख लेना।
हाँ, this one is something different, जो आप लोग सोच रहे हो बस वो नहीं है।
ल बधाई छ। हामी नेपालीहरूले चाहिँ विवाह नहुँदैदेखि इन्टरनेसनल बुहारीको रूपमा स्वीकार गरिरहेकी बुहारी अब चाहिँ साँच्चीकै राष्ट्रिय बुहारी भएकी छिन्। हाम्रो भाइ आयुष सिंह ठकुरी र एलिजे ज्ञवाली बीच चाहिँ कानुनी रूपमा औपचारिक रूपमा विवाह सम्पन्न भएको छ। दुवैजनालाई वैवाहिक जीवनको मङ्गलमय शुभकामना हैन। फरक फरक देश, फरक परिवेश, चाल चलन, संस्कार, धर्म, परम्परा सबै कुराको फरक हुँदा हुँदै पनि सबै कुरालाई समेटेर एक बनाउन सफल भएको यो जोडीलाई चाहिँ एकदमै धेरै धेरै बधाई तथा शुभकामना हैन। जिन्दगीमा उतार चढावहरू आइराख्छन्, विभिन्न कन्ट्रोभर्सीहरू आए, धेरै कुराहरू आए, अनि अब त्यो कुराहरूलाई चाहिँ सबै कुरालाई चाहिँ समेटेर हैन दुवैजनाले एक आपसमा माया, विश्वास, प्रेम र सद्भाव देखाएपछि चाहिँ विवाह सम्भव हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा उदाहरणको रूपमा पनि भयो हैन। टिकटककै प्लेटफर्मबाट जोडिएको यो जोडी आज दाम्पत्य जीवनको बाटोमा समेत पुग्न सफल भयो र यति सानै उमेरमा धेरै प्रगति गरेका छन् भाइ बहिनीहरूले। अझै पनि धेरै धेरै उन्नति प्रगति गर्दै जानु हैन, मिलेर बस्नु, परिवारलाई माया गर्नु, आमालाई पनि माया गर्नु आयुष भाइलाई भन्न चाहन्छु स्पेसल्ली। र सबैजनालाई एकदम शुभकामना, बधाई। I'm happy for you guys, God bless you.
I'm crying. I'm so happy and thank God and thank you everyone जसले प्रे गर्नुभएको थियो। They made it. I think it's like we made it. होइन, I really never understand, I will never understand कि वाइ यति खुसी किन लाग्छ। मसँग यस्तो कहिले पनि भएन। There are so many news, so many topics होइन। मलाई कस्तो भिडियो बनाउनु मन लाग्छ कस्तो के, तर कहिले के हुन्छ कहिले के हुन्छ। तर यिन दुईजनाको चाहिँ मेरो कुनै एक्सक्युज हुँदैन। फेरि जब यिनीहरूलाई गाह्रो भएको हुन्छ या यस्तो खुसी भएको टाइम हुन्छ नि, कुनै एक्सक्युज काम लाग्दैन कि जस्तो हुन्छ नि, I can make video भनेर हुन्छ। Otherwise there are so many other topic होइन, जो मलाई मन छुएको हुन्छ, मलाई बोल्न मन लागेको हुन्छ, मनदेखि नै बोल्न मन लागेको हुन्छ, तर के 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 हुन्छ बट यिनीहरूको। But I am so happy today for them. Congratulation भाइ। अनि म त छोरी जस्तै भन्छु तिमीलाई होइन। I am so happy for both of you. Congratulation. I am so happy and I know everyone is जो उसलाई लभ गर्छ होइन, जो उनीहरूलाई माया गर्छ, स्पेसली अलिजेलाई, because उसले कति कुरा सुन्नु परेको थियो कि बिङ अ वुमन भनौँ, कति नराम्रो भनेको उसलाई, कति त्यो हुन्छ नि, जस्ट कङ्ग्रेचुलेसन।
हेलो गाइस, तपाईँहरूले यो फोटो हेर्नुभयो कि भएन? यो फोटो चाहिँ रियल हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन न, तर म आज धेरै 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 खुसी लागेको छ यो फोटो देखेर होइन। रियल हो कि होइन, तर रियल होस्। धेरै धेरै बधाई छ आयुष र एलिजालाई होइन। म त धेरै खुसी छु। म त यो फोटो देख्ने बित्तिकै म त नि इन्स्टाग्राममा गएर चेक गरेको, साँच्चै आयुष र एलिजाले पनि हालिरहेको रहेछ। म त धेरै खुसी छु। तपाईँहरू पनि खुसी हुनुहुन्छ होला। सबैले कङ्ग्रेचुलेसन भनेर कमेन्ट गरिदिनु होला है। हस्, तर म धेरै खुसी छु।
दुश्मन त हेरेको हेरै, एलिजे र आयुषलाई बिग कङ्ग्रेचुलेसन है। दुश्मन त हेरेको हेरै भयो नि त, एकदम बिग कङ्ग्रेचुलेसन हजुरहरूलाई। अब नेपालमा पनि मान्छेले यो जात धर्म कसैले पनि नहेर्नु है। मेन भनेको मान्छेको मन मिल्नु हो, सबैभन्दा मन ठुलो हो। यो जातमा धर्ममा केही पनि छैन। माया गर्ने मान्छेको मन मिल्नु पर्यो पहिले, यस्तै। र हाम्रो आयुष ब्रो र एलिजालाई बिग कङ्ग्रेचुलेसन है। यो एउटा स्टार्टिङ हो होइन, बिग सल्युट। अनि अब नेपालमा पनि जात धर्म भेदभाव गर्नु हुँदैन है। मान्छेले चन्द्रमा छोइसक्यो, चन्द्रमा भेटिसक्यो, नेपालमा बस्ने मान्छेहरू चाहिँ त्यो दिमागमा गोबर भरे जस्तो चाहिँ जात धर्म नहेर्नु है। सब मेन भनेको मन मिल्ने हो र माया गर्ने मान्छेलाई छुटाउने काम कसैले पनि नगर्नु। मान्छे चन्द्रमा पुगिसक्यो, तपाईँहरू चाहिँ जातभात हेर्दै धर्म हेर्दै बसिराख्नु भएको छ।
बेस्ट एक्जाम्पल यो हो होइन। र कसैले कसैलाई पनि नराम्रो नभन्नु है, कसैले कसैको केही बिगारिदिएको छैन होइन, सबैलाई राम्रो। मन पर्दैन भने ब्लक गर्नु, मन पर्छ भने कङ्ग्रेचुलेस भन्नु, सबै सम्मान गर्नु है। तर कसैलाई कसैलाई नराम्रो नभन्नु क्या। र नेपालमा पनि अब जात भात धर्म सबै हराएर जानुपर्छ होइन। हामी सब नेपाली एक हौँ है। मन मिल्यो भने जहाँ कोसँग पनि बिहे गर्न मिल्छ। र एलिजे र आयुष ब्रोलाई बिग कङ्ग्रेचुलेसन र राम्रो काम गर्नु। नेपालमा भएको सबैजना नेपालीहरूले पनि जात धर्म छोडिदिनुहोस्, मन मिल्यो भने जोसँग पनि बिहे गर्दा मिल्छ है। बिग कङ्ग्रेचुलेसन हजुर।
ल, टिकटकर आयुष सिंह ठकुरी र एलिजे जमाली विवाह बन्धनमा बाँधिएछन्। धेरै धेरै शुभकामना छ। लङ लास्टिङ चलोस्, राम्रो जीवन होस्। 2 महिनापछि फेरि डिभोर्स भयो रे भन्ने चाहिँ सुन्न नपरोस्। ह्याप्पी म्यारिड लाइफ राम्रो होस्। तर आमालाई चाहिँ अलि हेला गर्दो रहेछ यो आयुषले। एउटा जवान अवस्थामै श्रीमान गुमाएको एउटा महिला, जो आमालाई उसले राम्रो गर्नुपर्ने, धन सम्पत्ति कमायो होला, तर परिवार चाहिँ गुमाएछ क्या केटोले। यो चाहिँ अलिकति दुःख लाग्दो कुरा हो। जसरी उनीहरूको विवाह भयो त्यसै गरी उसको परिवार पनि मिलोस्, आमालाई पनि मिलाएर राखोस्। शुभकामना छ।
फाइनल्ली आयुष र अलिजे विवाह बन्धनमा बाँधिएका छन्। उनीहरूले काठमाडौँ जिल्ला अदालतबाट फोटो सार्वजनिक गर्दै हामी विवाह बन्धनमा बाँधिएको भनेर फोटो सार्वजनिक गरेका छन्। धेरै धेरै बधाई छ भाइ बुहारीलाई र धेरै धेरै धन्यवाद आयुजे फ्यामिलीलाई पनि दिनुपर्छ, किनकि यहाँसम्मको साथ र सपोर्टको लागि। विभिन्न मानिसहरूले विभिन्न कुरा गरिरहेका थिए, यो जोडी पैसाको लागि हो, भ्युवरसिपको लागि हो भन्दै थिए, तर उनीहरूले प्रमाणित गरिदिएका छन्, मायामा पैसा होइन, जात होइन, धर्म होइन, देश होइन, परिवेश होइन, मायामा मन हेरिन्छ र मनले मनले माया गर्छ भने जसरी पनि जितिन्छ भनेर देखाइदिएका छन्। एउटा मायालु जोडीलाई धेरै धेरै बधाई छ र आउँदो जीवनको मुरी मुरी शुभकामना पनि, सफल दाम्पत्य जीवनको शुभकामना पनि दिन चाहन्छु। र हामी धेरै खुसी छौँ। हामी सुरुदेखि आयुष अलिजेलाई सपोर्ट गर्दै आइरहेको र हेरिरहेको हुनाले उनीहरूको मायाले जित्छ भन्ने नै हामीलाई लागेको थियो र आज फाइनल्ली हाम्रो सपना पनि पुरा भएको छ। धेरै धेरै धन्यवाद है भाइ बुहारी। मानिसहरूलाई, विरोध गर्ने मानिसहरूलाई तिमीले देखाइदिएको छौ तिमीहरूको विरोधको अर्थ भएन भनेर। धेरै धेरै धन्यवाद।
चर्चित टिकटकर आयुष एलिजेले विवाह गरेका छन्। विवाह गरेको फोटो सेयर गर्दै आयुष एलिजे भन्छन्, तपाईहरुलाई लाग्थ्यो हामी छुटिसक्यौं, तर होइन, आज हामीले विवाहलाई सार्थकता दिएका छौँ। हामी दुईजनालाई बधाई दिनुहोस्।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि